हेलो अनि welcome to football टकमा। Arsenal nil, Liverpool nil at Emirates Stadium. गेमको कुरा गर्ने हो भने चाहिँ गेम चाहिँ अलिकति बोरिङ गेम भएको थियो। त्यत्रो बिहिबारको गएको बिहिबार राति गेम भएको थियो। राति उठी उठी त्यत्रो टाइम स्पेन्ड गरेर हेऱ्यो गेम, तर गेम चाहिँ अलिकति बोरिङ थियो। It was a disappointing game, किनभने त्यहाँ एकदमै राम्रो एडभान्टेज थियो आर्सनललाई 8 पोइन्टको लिड लिनलाई, तर त्यस्तो हुन गएन। अब अरूले जेसुकै भने पनि मलाई चाहिँ मेरो एनालाइसिसमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ आर्सनल चाहिँ एउटा सेफ गेम खेलेको जस्तो लाग्यो। यो गेममा चाहिँ त्यस्तो एग्रेसन त्यस्तो केही थिएन, किनभने लिभरपुलले पनि टोटल्ली डिफेन्सिभ माइन्डेड गेम खेलेको थियो। लिभरपुलले काउन्टर ब्रेक गर्ने र काउन्टरमा चान्स पायो भने चाहिँ गोल गर्ने टाइपले चाहिँ गेम खेलिरहेको थियो, तर उनीहरू वेल डिसिप्लिन थियो डिफेन्समा र आर्सनललाई त्यस्तो केही थ्रेटनिङ चान्सेसहरू क्रिएट गर्न दिइरहेको थिएन। लिभरपुलको लागि पनि यो एज अ सेफ गेमै खेलौँ भन्ने टाइपको जस्तो देखिन्थ्यो लिभरपुलको स्ट्राटेजी हेर्दाखेरि। र आर्सनलले पनि सकेसम्म चाहिँ पोइन्ट ड्रप नगर्ने र आफ्नो 6 पोइन्ट लिडलाई कायम गर्ने हिसाबले खेलेको जस्तो लाग्यो। अब फर्स्ट हाफमा चाहिँ एउटा डेभिड रायको मिस्टेकमा चाहिँ कोनर ब्राडलीले झन्डै गोल गरेको थियो, तर त्यो पोस्टबाट लगाएर बाहिर गएको थियो भने त्यसपछि हेर्दाखेरि चाहिँ अब त्यस्तो खासै चान्सेसहरू लिभरपुलले त्यस्तो थ्रेटनिङ चान्सेसहरू क्रिएट खासै गरेको थिएन। अब गेमको इन्डमा हेर्दाखेरि भने अब डेभिड रायले त्यस्तो के भन्छ सर्ट अन टार्गेट डेभिड रायले छेक्नुपर्ने टाइपको कुनै पनि एटेम्पै भएको थिएन। यो लिभरपुलको धेरै पछि यो यस्तो गेम भएको जस्तो लाग्छ, सर्ट अन टार्गेटै नभएको, किनभने डेभिड रायले कुनै बल छेक्नै परेको थिएन। अब यता सेकेन्ड हाफमा अब आर्सनलले के गर्छ कि भन्ने लागेको थियो, तर सेकेन्ड हाफमा पनि Liverpool were well discipline in their defence अनि बक्स टु बक्स र म्यान टु म्यान मार्किङ र आफ्नो पोजिसनल वाइज टोटल्ली डिफेन्सिभ माइन्डेडको गेम जस्तो थियो, किनभने लिभरपुलको एट्याकिङ थ्रेट हेर्ने हो भने धेरैजना एब्सेन्ट थियो, जस्तै इसाक थिएन, साला थिएन, इकिटिके थिएन। त्यही कारणले पनि अलिकति डिफेन्सिभै खेलेको जस्तो देखिन्थ्यो भने यता आर्सनलले पनि अलिकति चान्सेसहरू त्यस्तो क्रिएट खासै गरिरहेको थिएन। साकाले चाहिँ तिन चारवटा चान्सेसहरू क्रिएट गरेको थियो, क्रसहरू राम्रो क्रसहरू निकालेको थियो, बट मिन टाइममा चाहिँ त्यहाँ अब प्लेयरको एब्सेन्सको कारणले त्यो कन्भर्ट हुन सकेन, क्रसहरू चाहिँ गोलमा कन्भर्ट हुन सकेन। तर आर्सनलले चान्सेस क्रिएट नगरेको चाहिँ होइन, तर त्यो किलर थ्रेटनिङ टाइपको चाहिँ कुनै पनि अटेम्प्ट भएन। अब अनि केही चाहिँ अब डिसिजन चाहिँ अलिकति गलत हुन गएको जस्तो लाग्यो मलाई सेकेन्ड हाफमा, किनभने गेम हेर्दाखेरि चाहिँ सब्सटिच्युटको एकदमै खाँचो जस्तो देखिन्थ्यो, किनभने ओडोगार्डको पर्फर्मेन्स पनि त्यति राम्रो थिएन र साकाको पर्फर्मेन्स पनि बिस्तारै ड्रप हुँदै थियो र मिन टाइम यस्तै 60 मिनटमै सब्सटिच्युट गरेर एजे, माडुएके र अरू प्लेयरहरू ल्याएको भए चाहिँ अलिकति गेममा अलिकति मोमेन्टम बढ्थ्यो होला। मार्टिनेलीले पनि अलिक ढिलो सब्सटिच्युट गर्यो मिकेल आर्टेटाले। अलिकति सब्सटिच्युट अलिक चाँडो गरिदिएको भए चाहिँ गेममा अलिकति चेन्जेस आउँछ कि जस्तो मलाई लागेको थियो, बट अलिक ढिलो सब्सटिच्युट भएको थियो गेममा। र भिक्टर योकेरेजको सब्सटिच्युट पछि चाहिँ लिभरपुल अलिक एट्याकिङ गेम खेल्न थालेको थियो र त्यहीँबाट थाहा हुन्छ कि भिक्टर योकेरेजले कति डिफेन्सहरूलाई चाहिँ टेन्समा राख्छ, कति उसले आफूतिर एट्र्याक्ट गर्छ डिफेन्डरहरूलाई र कति हाम्रो विङ्गर प्लेयरहरूलाई सजिलो बनाइन्छ चान्सेसहरू क्रिएट गर्नलाई भन्ने कुरा भिक्टर ग्योकेरेजको सब्सटिच्युट पछि नै थाहा हुन्छ, किनभने लिभरपुल त्यसपछि अलिकति ओपन भएर एट्याक गर्न खोजिरहेको जस्तो देखिन्थ्यो सेकेन्ड हाफमा। हेन्क्यापियालाई सब्सटिच्युट लुइस स्केलीलाई ल्याइसकेपछि चाहिँ लुइस स्केलीको पर्फर्मेन्स चाहिँ एकदमै खस्किएको देखिन्छ। लुइस स्केलीको कारणले एउटा रङ पासको कारणले आर्सनल पुरै प्रेसरमा आएको थियो र रनअप पनि त्यति एग्रेसिभ थिएन लुइस स्केलीको र फ्रिम्पङले सजिलै उसलाई बिट गरिरहेको थियो डिफेन्सिभमा। यता एट्याक गर्दाखेरि फ्रिम्पङले सजिलै उसलाई बिट गरिरहेको थियो। Before Hincapie it was difficult for Frimpong to create a cross भने जब लुइस स्केली आइसकेपछि भने फ्रिम्पङले सजिलै ब्रेक गरेर विभिन्न चान्सेसहरू क्रिएट गरिरहेको थियो। अब ओभरअल हेर्दाखेरि चाहिँ आर्सनल भर्सेस लिभरपुलको गेम चाहिँ दुवैले सेफ गेम खेलेको जस्तो लाग्यो मलाई। आर्सनलले नराम्रो खेलेको भन्दा पनि सेफ गेम खेलेको जस्तो लाग्यो, किनभने त्यस्तो एग्रेसन के पनि थिएन। अनि लास्ट डाइङ मिनटमा चाहिँ एउटा कोनर ब्राडलीलाई चाहिँ इन्जुरी हुन पुगेको थियो र मार्टिनेलीले चाहिँ अब टाइम वेस्टिङ गरेको भन्न थालेर चाहिँ पुसहरू गरेर त्यहाँ अलिकति माहौल चाहिँ अलिकति टेन्स भएको थियो। बट एज अ गेम हेर्दाखेरि मार्टिनेलीलाई पनि थाहा थिएन कि कोनर ब्राडलीको अलिकति सिरियस इन्जुरी भएको थियो भन्ने कुरा। त्यही कारणले पछि कोनर ब्राडलीलाई चाहिँ स्ट्रेचरमै राखेर लानुपर्ने जस्तो केस भएको थियो। सायद he got badly injured, landing jump गरेर ल्यान्डिङ गर्दाखेरि अलिकति त्यहाँनिर केही इन्जुरी भएको जस्तो देखिन्थ्यो। So I wish Conor Bradley good luck and speedy recovery. र मार्टिनेलीले पनि गेमपछि चाहिँ एउटा स्टेटमेन्ट एपोलोजी स्टेटमेन्ट पनि दिएको थियो। अब गेममा त्यस्तो हुनसक्छ, किनभने लिभरपुलको अरू प्लेयरहरूले अलिकति टाइम वेस्टिङ चाहिँ गरिरहेको थियो। अब ओभरअल हेर्दाखेरि चाहिँ गेम चाहिँ दुवै म्यानेजरले सेफ गेम खेलेकै जस्तो लाग्यो, अरू के पनि होइन। अब कमिङ गेमहरूमा चाहिँ आर्सनलले अलिकति आफ्नो लिडलाई कायम राखेर 3 पोइन्ट लिने हिसाबले गेम खेल्छ भन्ने मलाई लागेको छ। So I wish good luck to Arsenal and keep the momentum going, Gunners.